थाने तो को भी बुलाएंगे चाह पसंद है लाड कसंदी। 90 दिनसम्म रेगुलर 3 महिना, not a joke कान्छा कान्छीहरू, यो जोक चाहिँ होइन। जे 3 महिना एक दिन पनि नबिगाइकन, एक दिन पनि नबिगाइकन पोस्ट हानेको मैले। अब कान्छा कान्छीहरू, हजुरहरूले थम्बनेलमा केटी देखेर भिडियो क्लिक हान्नुभयो होला। So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु। फिलहाल न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ 12 बजे आयो, 13 बजिरह, तर 1 बजी 1 बजिरह जेस। अनि त्यहाँपछि जेस अहिले चाहिँ हामी चाहिँ हिँड्न लागेको हुलाक डाँडा। अनि सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। आज चाहिँ वर्षको पहिलो दिन, जुन कि वैशाख 1 गते, सबैजनालाई एकदम मन देखाँदै सम्झिरहेको छु। एकदम सबैजनाको उज्जवल भविष्यको कामना गर्दै जिन्दगीमा केही सुख दुःख पऱ्यो भने मलाई सम्झिनु होला, सबै कुरा मलाई सम्झिनु होला भन्न चाहन्छु मिलाएर भन्नु। अनि फिलहाल अहिले चाहिँ हामी टिक्लिक्कै यहाँ छौँ। यो ठाउँको नाम चाहिँ हाम्रो बटुवाको जस उताबाट चाहिँ हामी हिँडेनौँ, आज चाहिँ यताबाट आएको। अनि हाम्रो मोहन दाई चाहिँ त्यहाँ छन्, हेर्न सक्नुहुन्छ। अनि मोहन दाई र म चाहिँ मिलेर चाहिँ आज जाँदैछौँ सिधै हुलाक डाँडा। एक्साइटेड छौ? कति कतिको एक्साइटेड?
एक्साइटेड।
अनि कान्छा कान्छीहरू, मैले चाहिँ हजुरहरूलाई एउटा कुरा भन्दैछु कि मैले चाहिँ मिनी भ्लग नि स्टार्ट हानेको थिएँ, जुन कि हिजो अस्ति चाहिँ मैले मिनी भ्लग स्टार्ट हानेको थिएँ।
धेरै।
अनि के कस्तो लाग्यो, मैले first time mini vlog start हानिदिएको। अनि के सोच आयो भन्दाखेरि मिनी भ्लगहरू बनाउँछु, यताउति गर्छु भन्ने चाहिँ सोच आयो। त्यस कारण चाहिँ मैले मिनी भ्लग सुरु गरिदिएँ। सर्ट्सहरू पनि हालिदिउँ न, कति लङ भिडियो हालिदिइरहने भन्ने सोच पनि आयो। यतातिर यतातिर फेरि लङ भिडियो हालिरहँ भन्ने पनि सोच आयो। तर जे जस्तो भए पनि 90 डेज रेगुलर भिडियो पोस्ट हान्न सफल भएँ म। एकदम thank you so much सबैजनालाई। किन भन्दाखेरि हजुरहरूले भिडियो नहेरेको भए मलाई यति जोस जाँगर आउँदैन थियो होला, अझै पनि आउँदैन थियो होला, पहिले पनि आउँदैन थियो होला। 3 महिना मैले एक दिन पनि नबिराइकन भ्लग हाल्न सफल भएँ। एकदम म आफूले आफूलाई प्राउड फिल गर्छु। यो केटाकेटीको खेल होइन, जुन कि मैले सकेँ। गियर धेरै गाह्रो हुन्छ कान्छा, ओभरै गाह्रो हुन्छ 90 डेज रेगुलर भ्लग हाल्न होइन। सोचे जस्तो हुन्न कि कहिले के मिल्दैन, कहिले के मिल्दैन, तर त्यो सबै कुरा म्यानेज हानेर मैले 90 days regular video post हान्न सफल भएँ। एकदम माया छ मनदेखिबाट। अब त्यही हो, अब चाहिँ हामी उता उता जान्छौँ, कहाँ गइन्छ ल तपाईँ त अब केटी केटी ना गर्दो रहेछ। अनि त्यो केटी केटी बाइक हालेर अन्त गर्ने कि त्यसले हरान भयो भने हामीलाई सिङ्गल भनेर हेपेको त्यसले।
बुढी हो कि?
जस्तो थियो नि हेपो नि हामीलाई सिङ्गल भनेर।
किन हेपो त?
अनि त्यस्तो हान्नु पर्थ्यो नि, तिमीले अँ गरेको, मैले अँ गरिदिएँ मैले पनि।
हामीले इग्नोर हानिएन नि त फेरि। अब हेरेर हाँसेपछि अँ।
ल ल, छोडिदिउँ कान्छा। अब चाहिँ मासतिर हिँडेको हुलाक डाँडातिर, हेरौँ के कस्तो हुन्छ। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। माया छ। फाइनली कान्छा कान्छीहरू, फाइनली म चाहिँ हुलाक डाँडा आइसकेको छु। अनि मोहन दाई पनि यहाँ छन्। के छ मोहन दाई? हेलो, यहाँ चाहिँ गानौँ न, कस्तो अनुभव भयो त नि हुलाक डाँडा आउँदा?
एकदम रमाइलो अनुभव भयो, राम्रो राम्रो।
दिने के, त्यस्तो नसोच।
बहिनीहरू, दिदीहरू।
लगे नबोल्दैन।
गाउँकै।
ल ल ल, बढी बढी फेरि। अनि कान्छा कान्छीहरू, यहाँ चाहिँ यता देखियो समीर प्लस रितिका। अनि हेर्नु है, के के लेखिया, तर मैले प्रत्यक्ष देखाउन सकिनँ कि समीर भण्डारी। तर कान्छा कान्छीहरू, आज चाहिँ हुलाक डाँडामा ओभरै भ्यू रहेछ। पहिले बरु त्यस्तो भ्यू थिएन, के अरे भिड थिएन। आज त लास्टै भिड हुन लागेको छ यार। आज माघे सङ्क्रान्ति भनेर पनि होला होइन, मन भिड भएको हो नै हो कि नि? तर यहाँ कान्छा कान्छाहरू के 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 रहेछ यहाँ पढ्दै चाहिँ हेर्दै यस्तो।
भाइ। असिम।
के?
नम्बर पनि रहेछ।
ल नम्बर नम्बर कान्छा कान्छीहरू, ल हाम्रो मोहन दाईको नम्बर पनि लेखेर राख न।
भयो, मेरो नम्बर नदिनु, फेरि फेरि फोन आएर फेरि हैरान भयो भने भर।
मलाई कसको फोन आइहाल्यो लास्टमा। अब कान्छा कान्छीहरू, हजुरहरूले थम्बनेलमा केटी देखेर भिडियो क्लिक हान्नुभयो होला। अब केटीको सट्टामा यी यही छ। तिमीलाई देखाएको, तिमीलाई देखाएको मलाई मैले। अनि अब थम्बनेलमा केटी देखेर भिडियो क्लिक हान्नुभयो होला, तर केटी यो जुनीमा आश छैन, अर्को जुनीको भर छैन भने चाहिँ अब केटी डुलाउनु त्यस्तै भयो। अब मोहनको, अब मोहनलाई डुलाएको मैले कान्छा कान्छीहरू। जे जस्तो भए नि न्यु इयर रमाइलै भयो नि, कतिको रमाइलो भयो त?
रमाइलो रमाइलो भयो। टिका लाउनु पाइएन, अलिक कस्तो खल्लो भयो, कतै घुम्न जान पाइएन। अब घुम्ने ठाउँ भनेको यही भयो।
जे जस्तो भए नि त्यही कान्छा कान्छी, तर हजुरहरूले मलाई थाहा भइसक्यो, थम्बनेलमा केटी देखेर क्लिक हान्नुभएको थियो। अनि सबै कुरो थाहा भइसक्यो मलाई। अनि त्यो चाहिँ भएन, त्यो हुन सकेन। किन भन्दाखेरि त्यो भनेको अब हाम्रो लागि असम्भवको कुरो हो, असम्भवको कुरो गर्दैन होला जिन्दगीमा। अब मोहन भाइले यसो भिडियो गराइदिए यताउति भने खान तिनीले पनि अब भिडियो सिडियो गराइदिनु पऱ्यो, फेरि यहाँ गऱ्यो भने यहाँ हुन्छ। होइन मन त कस्तो अनुभव त?
राम्रै भनौँ।
राम्रै भनौँ।
अनुभव रमाइलै भएको छ। गाउँमा, आफ्नो गाउँमा घुम्न पाउँदा रमाइलो हुनुपर्छ।
पर्छ पर्छ। जस्तो हाम्रो हुलाक डाँडा चाहिँ आज हिजो चाहिँ ओभरै मान्छेहरू आउनु लाग्नु भएर चाहिँ एकदम खुसी लाग्यो। पहिला चाहिँ हामी आउँदाखेरि कोही पनि हुनुहुन्थेन, म र सङ्गम आउँदाखेरि म र सङ्गम मात्र हुन्थ्यौँ, तर आज चाहिँ ओभरै मान्छेहरू धेरै आउनु भएको रहेछ, एकदम खुसी पनि लाग्यो। यस्तै गरी मान्छेहरू आयो भने कस्तो आफ्नै गाउँठाउँको चाहिँ एक पर्यटकीय स्थल चाहिँ हल्का माथि गएको जस्तो चाहिँ अनुभव हुन्छ आफूलाई, होइन? के अरे?
प्राउड फिल हुन्छ।
त्यस्तो मिलाएर भेट्छ नि यार। अनि जे भने त्यही कान्छा। अब चाहिँ हामी तलतिर जानुपर्ने हुन्छ। भिडियो चाहिँ बनाइया, अहिलेसम्म बनाइरहिया, अहिलेसम्म बनाइरहिया मिलाएर बुझ्नु होइन र? हो कि नै?
हो।
एकदम जस अब हुलाक डाँडा मास्तिर मास्तिर पनि देखाइसकेँ हजुरहरूलाई। मेरो नामको फेमस छ, नाम के के लेखियान् कान्छा कान्छीहरूलाई देखाउन्, म रमाइलो गराउन्। बाल त छैन, तै पनि माया छ। ल। सो ग्याङ, अहिले चाहिँ टक्क पारमा हामी घर पनि आइसकेका छौँ। घर आएर चाहिँ यत्तिकै सुतिरहेको थिएँ, भिडियो चाहिँ एडिट गर्न पर्ने भएर रहेछ। अनि मोहन दाई चाहिँ यता मासतिर, मोहन दाई, हेलो, वाट्सएप।
WhatsApp, Instagram, Facebook.
जे जस्तो भयो भने कान्छा कान्छी एकदम थकाइ पनि लाहा अनि झ्याउ पनि लागिरह। अब भिडियो एडिट हान्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, कति हो काम यार कान्छा कान्छीहरू मलाई। थान कोपी पलाङ्गे, चा पसन्द लाड कसन्दी, लाड बजे, मकमल के नहीं मिलता। त्यही कान्छा कान्छीहरू, अब चाहिँ हामी टक्क पारेर हाम्रो मोहन दाईसँग चाहिँ छौँ। हेर्न सक्नुहुन्छ हाम्रो मोहन दाई के छ? नबजाउ न, कपिराइट दिन्छ कि कपिराइट?
हजुर।
कपिराइट दिन्छ कि?
हजुर।
तर कान्छा कति बजे देखाउ त, भन त।
5:20।
5:20 भएर कान्छा कान्छीहरू, अब चाहिँ अँध्यारो अँध्यारो हुन हुन लागिरह। अनि मेरो साइकल चाहिँ त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, कति बिचरा यार, मलाई पनि कस्तो कस्तो लागिरहेको बिचरा साइकललाई देख्दा पनि। अनि भिडियो चाहिँ के कस्तो लाग्यो होइन, राम्रै बनाएको भन्ने आशा छ, तर त्यस्तो राम्रो पनि बन्न सकेन भिडियो चाहिँ। अब के हुँदै गयो, के हुँदै गयो कान्छा कान्छीहरू, उता मिनी भ्लग हाल्ने, यता के हाल्ने, कहिले यताउति गर्दा गर्दै जिन्दगी जाने भयो, मेरो झन्डाउने भयो। त्यही पनि माया छ सबैजनालाई। के कस्तो लाग्यो video, like, comment, share, subscribe अल्लै गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु होइन। त्यही हो जस अलि मेरो खुट्टो हान्छ नि त, हेर्नु कस्तो के भएको मेरो खुट्टो यो। म बल्ल देखेँ। यो फेरि अस्ति काटेर मैले देखाएको थिएँ नि, भिडियोमा चाहिँ देखाएको थिएँ नि त हजुरहरूलाई। छ्या, खुट्टो पनि फोहोर रहेछ यार। त्यही हो, जे होस्, अब चाहिँ घाम पनि जान लाग्यो, उहाँ चाहिँ घाम पनि जान लाखान्। अनि साइकल चाहिँ टक्क पारेर सुतिया बिचरा, त्यसलाई पनि थकाइ लाग्यो होला नि त हल्का फुल्का। अनि मिनी भ्लग यताउति पनि बनाइराखौँ मैले, देखिसक्नुभयो होला, देखिरहनु भएको होला, सधैँ देखिरहनु भएकै हुनुला होइन, मिलाएर भन्नु। त्यही हो कान्छा कान्छाहरू, माया छ सबैजनालाई। अब भोलि भेटिन्छ कि कहिले भेटिन्छ, भेट्न भेटिन्छ, तर 90 दिनसम्म रेगुलर भिडियो पोस्ट हाने एकदम एकदम म आफूलाई आफूलाई प्राउड फिल गर्छु। यत्तिको सकेँ मैले 90 दिनसम्म रेगुलर, 3 महिना, not a joke कान्छा कान्छीहरू, यो जोक चाहिँ होइन, जे 3 महिना एक दिन पनि नबिगाइकन, एक दिन पनि नबिगाइकन पोस्ट हानेको मैले। तर भन्नभन्दा गर्न लास्टै दुःख रह्यो। मैले सबै कुरा भोगेँ नि त। ए गरिन्छ के अरे, ए ऊ भन्ने हुन्थ्यो, तर त्यो जस्तो भन्न र गर्नमा एकदम गाह्रै हुन्छ। हजुरहरूले पनि लगभग कि भ्लग नहेरेकालाई, भ्लग गर्न बानी नबसेकालाई 10 दिन पनि गाह्रो हुन्छ कि कान्छा कान्छीहरू। 10 दिन भ्लग हाली रेगुलर हालिरहनु पऱ्यो, एडिट हान्नु पऱ्यो, कन्टेन्ट खोज्नु पऱ्यो। अब त्यस्तो त्यस्तो गर्दा पनि लास्टै गाह्रो हुन्छ, थाहा होला हजुरहरूलाई। जस 90 दिन चाहिँ मैले पुऱ्याएँ, 90 दिनसम्म। जस एकदम माया छ सबैजनालाई है। त्यही हो, जस भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही हो, मन देखाउन माया छ। हस् त, हामी फेरि भोलि पनि भेटिन्छ। त्यही हो, माया छ।